जति पनि संसारमा रहनुभएका स्वदेशी तथा विदेशी हुनुहुन्छ, कसैको पनि अकाल मृत्यु नहोस्, होइन? कुनै पनि राज्यमा खुन खराबी भएर विशेष गरेर हामीहरू नेपालीहरू चाहिँ त्यो सङ्कटमा नपरोस् भन्ने मेरो सदैव चाहना हो। र जसले धर्म छैन, सत्य छैन, मलाई नै पाखण्डी भनेर लेख्नेहरूलाई, होइन, विशेष गरेर उहाँहरूलाई म के भन्न चाहन्छु भने आजभन्दा वर्ष दिन अगाडिको, 2 वर्ष अगाडिको भिडियोहरू हेर्नुहोस्। त्यो बेलामा मैले विगतका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हालत के हुन्छ, कसरी हुन्छ भनेर 2-3 वर्षदेखि लिएर तपाईँको 2-3 महिना अगाडिसम्म पनि मैले भन्दै गएको थिएँ, उहाँलाई पितृदोष पर्न पर्छ, यसरी उहाँ आफै जेल जाने योग छ। आज त एक एक कुराहरू ढुङ्गाले लेखे बराबर प्रमाण हुँदै गएन। त्यसैले म के भन्छु भने धर्म शास्त्र सत्य छ, होइन? जे हुनु छ त्यो चाहिँ भएरै छोड्छ, तर धेरै हुनु र धेरै क्षति हुनु र थोरै क्षति हुनुमा फरक पर्छ, होइन? तर जुन कुराहरू शास्त्रले भनेको छ त्यो कुराहरू भएरै छोड्छ, जसरी आजसम्म भइराखेको छ। र तपाईँले सोधिहाल्नुभयो अहिलेको सरकारको भविष्य के छ, अत्यन्तै जटिल छ। अब उहाँहरूले बाँकी आउने दिनमा कसरी चाल्नुहुन्छ त्यसको परिणाम गर्छ। जस्तै सरकार बन्यो, अत्यन्तै शुभ साइडमा सरकार बन्यो, ज्योतिषीय हिसाबले शास्त्रीय हिसाबले सरकार बनेको मिति अत्यन्तै शुभ साइड छ। तर जुन बेलामा चुनाव भए परिणाम भए आयो त्यो बेलाको साइड सही छैन। अब यसलाई मिश्रित रूपमा अब सरकार कसरी चलाउने र सरकार प्रमुखहरूले कसरी चाहिँ अब यो ग्रह चक्रहरूलाई काट्नुहुन्छ। हुन त मैले देखेँ प्रधानमन्त्री जानुभन्दा अगाडि नै प्रधानमन्त्रीका कुर्सीहरू चेन्ज गरेको र बस्ती ठाउँहरू चेन्ज गरेका, वास्तुशास्त्र हिसाबले ज्योतिषशास्त्र हिसाबले त्यो गरेको अत्यन्तै उच्च देखेँ। त्यसले हेर्दा अब म चाहिँ निगालेर ती ठाउँमा पुगेको छैन, तर जुन पनि मैले भाइबहरू देखेँ पाइराखेको छु त्यसले केही सकारात्मक देखिन्छ। तर फेरि यो समय चक्र अनुसार चल्नुपर्छ भनेर हाम्रो शास्त्रले लेखेको छ र भनेको पनि छ। जुन समय चक्र अनुसार सरकार एक्सनमा जाँदैछ नि, होइन, त्यो समय चक्र अनुसार सरकार एक्सनमा जाँदाखेरि लामो टिकाउ नहोला कि भन्ने डर पनि छ। किनभने एउटा गाडी, प्रत्येक गाडीको पछाडि पनि लेखेको हुन्छ, ढिला गए अवश्य पुगिन्छ, छिटो गए भन्न सके, हतार गरे भन्न सकिँदैन, होइन?
हतार गरे
त्यो यथार्थ सत्य हो, त्यसलाई स्वीकार्नै पर्छ
भनेपछि अहिलेको सरकारले अलि हतार गरेको छ।
एकदमै
सरकार बनेको समय र बालेन्द्र शाहले शपथ खाएको अर्थात् देशले नयाँ प्रधानमन्त्री पाएको समय अति उपयुक्त, अति शुभ छ सबै कुराले। तर हतार गर्दा कतै कतै दुर्घटना होला कि भन्ने त्रास चाहिँ छ।
छ,
र चुनावले जुन खालको चुनाव भयो त्यसले पनि अलिकता यो कुरालाई असर पार्छ भन्ने नै हो।
धेरै नै। र अब
तर बालेनको ग्रह राम्रो छ। तपाईँले भन्नुभयो नि बालेन्द्र शाह भनेको साँच्चीकै अघोरी हो।
हो
बालेन्द्र शाहले कालो ड्रेस मन पराउँछन्, उनले टाउकोमा कसैको हात राखेर आशीर्वाद दिए पनि लाग्छ भन्दै गर्दा तपाईँले यो कुरा त बोल्नु भएको थियो केही समय अगाडि।
हजुर, उहाँको जस्तो
त्यति शक्ति बालेनमा त्यत्रो शक्ति छ।
त्यति मात्रै होइन, अहिलेको राजनेताहरू हेर्ने हो भने धेरै ठुला ठुला राजनेतादेखि लिएर अब अहिलेका प्रमुख आइजिबीदेखि लिएर अब आर्मीका प्रमुखहरूसम्मको मैले हेरेको छु। र जति पनि उहाँको योग छ त्यो योग कुनै पनि नेतामा छैन क्या।
बालेनमा जति
हो, राजयोग छ, त्यो पनि दुईटा स्थानमा राजयोग बसेको छ। स्वयं चन्द्रमा दाहिना हुनुहुन्छ है। यस्तोलाई चाहिँ अलिकति उहाँको एक्सन एकदम फास्ट छ नि, त्यसरी जानु हुँदैन क्या, अलिकति मुलायम हाँसी हाँसी जानुपर्ने, अलिकति खरो भए यो चाहिँ अलिकति शनि उच्च भएको कारणले राहु र केतु पनि अलिकति अहिलेको जुन ग्रह चक्र छ नि समग्र पृथ्वीको, त्यो कारणले पनि अलिकति कतै डर भन्ने छ। अनि उहाँको मैले भनिहालेँ, मैले हुन त त्यो दोषहरू कटाइदिएको छु, जुन चाहिँ वर्ष दिनभित्र पिता मर्नुभएको थियो, पितृशोकमा हुनुहुन्थ्यो होइन, त्यो समयलाई पनि अशुभ समय भनिन्छ। तर मैले आफूले जानेको तन्त्र मन्त्र धर्मले उहाँको लागि गरेको हुन्छु भने तपाईँहरूलाई अचम्म लागेको थियो होला होइन।
हो
मैले काला राति सरकार गठन हुनुभन्दा अगाडि राति भोलि भनौँ 12 घन्टा अगाडि होला सायद होइन, अगाडि पञ्चबली दक्षिणकालीमा दिएको थिएँ होइन, के भनेर हो।
हो, लगभग 12 घन्टा अगाडि।
अब त देख्दै हुनु पनि यही, उहाँहरूलाई अवरोध नपुगोस्, शक्ति मिलोस्, जसले देशमा सुशासन कायम होस् भन्नको लागि गरेको
उसो त हामीले यो भिडियो पनि हालेका थियौँ। योभन्दा अघिल्लो भिडियोमा भिमेश्वर गुरुले दक्षिणकालीमा रातको 12 बजे गएर बृहत पूजा भनौँ अथवा पञ्चबलि दिनुभयो, कालरात्रि पूजा गर्नुभयो, बालेन शाहलाई स्वस्ति शान्ति होस् भनेर। त्यसको ठ्याक्कै 12 घन्टापछि बालेन्द्र शाहले शपथ खानुभयो। त्यसको 48 घन्टापछि बालेन्द्र शाहले देशको बागडोर सम्हाल्नु भएको अवस्था छ। बालेन्द्र शाहको लागि यति धेरै गर्दा गर्दै पनि तपाईँलाई कहिलेकाहीँ थ्रेट आउँछ, कहिलेकाहीँ तपाईँमाथि गम्भीर प्रश्न उठ्छ।
होइन। थ्रेट मात्र होइन, केही अब मलाई थाहा छैन होइन, यो म हुन त म त्यो झाँक्री पनि होइन होइन, झाँक्री सङ्घबाट यो गर्छु ऊ गर्छु अनि ब्युरो रे सिबिआई रे मलाई थाहा छैन। एउटा झाँक्री सङ्घको पछाडि ब्युरो र सिबिआई उहाँहरूसँग कसरी कन्ट्र्याक्ट हुन्छ, पुलिसहरूसँग बसेको फोटो पठाउनु पर्छ मलाई थ्रेट दिनलाई, मेरै घर आउनुभयो होइन, र उहाँले विभिन्न गरेको उसमा ब्युरोमा गर्छ। किन क्या मैले के अपराध त्यो गरेको छु जुनका अपराधले म ब्युरो जानु पर्छ, साइबर ब्युरोले कुन क्राइम गरेको छु क्या? म कसैलाई पनि हस्तक्षेप गर्दिनँ। साँच्ची नै मसँग जुन जति रेकर्डिङहरू छ नि त्यो रेकर्डिङ अहिले साइबर ब्युरोमा गएर मुद्दा हाल्ने हो भने उहाँलाई तुरुन्तै एक्सन, किनभने उहाँले त यो पनि भन्नुभयो साइबर ब्युरो पनि मेरो हातबाट चल्छ भनेर कि
त्यतिसम्म धम्की दियो।
त्यतिसम्म धम्की दिनुभएको छ होइन।
के तपाईँले देशको राम्रा व्यक्तिहरूको भविष्यवाणी गर्नुभयो? यो रवि लामिछानेको गर्नुभयो, केपी शर्मा ओलीको गर्नुभयो, बालेन्द्र शाहको गर्नुभयो, त्यस्तै गरी
जे जति गरेको छु त्यो पनि फेरि सत्य भइरहेको छ, एउटा पनि असत्य भएको छैन हेर्नुहोस् है होइन। अब चुनावको यो पनि मैले घाँटी रेट्छु भनेको तपाईँहरूले नसोधिनु, यो कुरा म बारम्बार भन्न चाहन्छु कि होइन। त्यो पनि मैले यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर 45 दिनभित्रमा कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर सुशीला कार्कीले चुनाव गराउन सक्दिनँ, यदि उनले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराइन् भने म घाँटी काट्छु भनेको। त्यो कार्की आयोगको प्रतिवेदन त भर्खरै पनि पुरा सार्वजनिक भइसकेको छैन। उहाँले त अरूलाई सुम्पिदिएर उहाँसँग त्यो हिम्मतै थिएन क्या। मैले त्यही भन्न खोजेको थिएँ कि जनताले किन बुझेको छैन क्या। पटक पटक म भन्छु क्या, हो मैले घाँटी हेरिदिन्छु, मेरो मुखमा पिसाब फेरिदियो, यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर 45 दिनभित्रमा सार्वजनिक गराएर चुनाव गराउन सकिन् फागुन 21 गते भने मलाई घाँटी रेट्दै भनेकै हो, सकिनन्, असफल भइन्। तर जनताले किन बुझ्दैनन् के, त्यो 30 मिनटको भिडियो हेर्दैनन् होइन, सानो काटेर क्लिक हालेको 9 सेकेन्डका 20 सेकेन्डका हेरेर होइन, त्यो गर्नु भनेको स्वयं उहाँहरू आफैले अपराध गर्नु हो कि। तर आज हेर्नुहोस् त, अलिकति गहिरेर हेर्नुहोस् त, मैले हाम्रो प्रधानमन्त्रीको बारेमा के भनेको थिएँ, चुनावमा कसले जित्छ भनेको थिएँ होइन, कसको कति सिटभन्दा बढी आउँदैन भनेको थिएँ होइन, कस्ता हस्तीहरू चाहिँ चुनाव हार्छ भनेको थिएँ, कस्ता कस्ता व्यक्तिहरूले। आज तपाईँ पत्रकार महोदय, तपाईँकै क्यामेरामा खिचे, तपाईँ आफै भनिदिनुहोस्, कुनै झुट साबित भयो
छैन। हामीले सोधेका प्रश्न र तपाईँले दिनुभएको जवाफ र रेकर्ड गरेका सबै कुराहरू पुरा हुँदाहुँदै पनि प्रश्न उठाइएको छ। अब अलिकता अब अहिले तत्कालै पक्राउ पर्नुभएको पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विषयमा अलिकति धेरै अर्थात् उहाँको सक्नुहुन्छ भने हामीलाई भविष्यवाणी गरिदिनुहोस्।
होइन?
केपी शर्मा ओलीको भविष्यवाणी गरिदिनु भयो भने यति बेला सुनमा सुगन्ध हुन्छ।
अनि आज म सायद त हजुरहरूलाई थाहा नै भयो होला, म आज उहाँलाई भेट्न पनि गएको थिएँ, विविध कारणले गर्दा भेट्न सकिनँ,
केपी शर्मा ओलीलाई भेट्न अस्पतालमै पुग्नुभयो।
पुगेको थिएँ र मसँग भिडियो पनि छ, सानो भिडियो पनि खिचेको छु, तर म उहाँ पुग्न सकिनँ। उहाँको गाडीहरू, दुईवटा गाडीहरू त्यहीँ अगाडि राखेको देखेँ होइन। उहाँको सुस्वास्थ्य कस्तो छ, किनभने म मेरो लागि कोही पनि शत्रु पनि होइनन् होइन। सबै मानवको रक्षा गर्नुपर्छ, यो जगतको रक्षा गर्नुपर्छ।
सम्पूर्ण प्राणीको रक्षा गर्नुपर्छ र सबै मानिसहरू सुस्वास्थ्य हुनुपर्छ। उहाँहरूको जीवनमा सुस्वास्थ्य भएन भने होइन मलाई नै नभएको म सोच्छु। त्यसैले उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो त्योपट्टि मलाई लेनदेन छैन, तर उहाँ सुस्वास्थ्य रहनुपर्छ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ भन्नको लागि म गएको थिएँ, तर कारणवश भेट्न सकेन।
होइन, यति बेला ठ्याक्कै मैले अलिकति प्रश्न आज होला, विवादित गुरु र विवादित प्रधानमन्त्री आज अस्पतालमा किन भेट्न खोजियो, किन भेट्नलाई तपाईँ जानुभयो?
होइन, यस्तो के अब विवाहित प्रधानमन्त्री भनौँ, विवाहित ऊ भनौँ, त्यो जनताको आफ्नै ठाउँमा छ होइन। तर एउटा कर्तव्य हो भने त मैले हिजोसम्म त कहिले पनि केपी शर्मा ओलीको बारेमा यो पनि गरिनँ, ऊ पनि गरिनँ। एउटा कर्तव्य हो भने त बिरामी भएर हस्पिटलमा पुगेको मानिस होइन, त्यो पनि सेतो ड्रेसमा
जसलाई पितृशोक परेको छ,
हो, जसलाई पितृशोक परेको सेतो ड्रेसमा
पूर्व प्रधानमन्त्रीलाई पनि पितृशोक परेको छ, वर्तमानका प्रधानमन्त्रीलाई पनि पितृशोक परेको छ।
पितृशोक परेको छ होइन,
देश पुरै यति बेला पितृशोकमा छ, तर प्रेत दोषमा छ।
पितृशोकमा छ र प्रेत दोषमा छ, पितृशोकमा छ, प्रेत दोषमा छ होइन। यसले चाहिँ एउटा ठुलो अनिष्ट हुन सक्छ, त्यो अनिष्ट नहोस् भन्ने मेरो चाहना हो। हेर्दै जाउँ मेरो पूजा आजाले कतिसम्म सफलता दिन्छ र तपाईँहरूलाई जानकारी दिउँ। र यही मिडिया मार्फत भन्दैछु, अब म केही दिनको लागि चाहिँ कुनै गुप्तवास जाँदैछु र हेराउने जोखाना गर्ने केही पनि कार्यहरू गर्दिनँ, बन्द गरेँ मैले। केही दिनका लागि म गुप्तवास, शमशानमा ध्यान गर्नु, पूजाआजा गर्नु र यही देशको समृद्ध देश बनोस्, सुखी नेपाली बनुन्, खुसी नेपाली बनुन् र संसारकै जुन अहिले यो तेस्रो विश्वयुद्धमा संसार कुदिराखेको छ होइन, त्यो नहोस् र हामी दुई ढुङ्गाका तरुल भनेको देशमा विदेशीको बुट नपज्रियोस् भन्नको लागि म केही यस्ता स्थानमा गएर पूजाआजा गर्ने र हेर्न मैले बन्द गरिदिएको छु। त्यसैले जति पनि अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, अब केही महिनाको लागि मलाई सम्पर्क नगरिदिनु होला र म कहाँ नआइदिनु होला भन्नु म विनम्र अनुरोध
भनेपछि चर्चित व्यक्तिहरूको भविष्यवाणी र देशको हरेक घटनाको भविष्यवाणी गर्दै आउनु भएको चर्चित गुरु भिमेश्वर गुरुले अब केही महिनाको लागि सम्पूर्ण काम बन्द गर्ने तयारी छ।
गर्छु।
किन खास?
होइन, यो देश र जनताको सुख, शान्त, समृद्ध र यो देशमा ठुलो अनिष्ट हुँदैछ होइन, त्यो अनिष्ट नहोस् र यो अनिष्ट रोक्नको लागि नै म यो बाटोमा जाँदैछु।
के अहिले बनेको प्रधानमन्त्रीको भविष्यवाणी गरिसकेपछि दोस्रो व्यक्तिको अब गर्दिन भन्ने अठोट हो तपाईँको?
त्यो चाहिँ नभनौँ, किनभने म जस्तो एउटा व्यक्तिले कसैले सोध्न आएर देशमा त्यस्तो केही हुन्छ भने मैले भन्नै पर्ने हुन्छ, बोल्नै पर्छ, सत्य बोल्नै पर्छ।
देखेको कुरा बोल्नुहुन्छ।
तर केही समयको लागि मलाई मेरा गुरु दक्षिणकाली, मेरो देवी, उहाँले पनि खासै मलाई त उहाँले के भन्नुभयो भने मिडियामा पनि अब नबोल, मिडिया जनता सबैसँग टाढा बसेर गुप्तवास बसेर ध्यानमा जा, ध्यानमा विलिन हो भनेर चाहिँ भन्नुभएको छ र उहाँकै आदेश अनुसार चाहिँ म त्यता जाँदैछु।
भनेपछि तपाईँ जस्तो चर्चित गुरुको बाणी अब आम जनताले सुन्नलाई केही महिना कुर्नु पर्नेछ, अर्थात् त्यो सदाको लागि पनि हुन सक्छ। के हो, तपाईँ त फेरि नगर्ने पनि भन्नुहुन्छ, गुरुले नबोल पनि भन्नुभयो भन्नुहुन्छ।
हो,
तपाईँ खास गुरुको कारणले गुप्तवास जाँदै हुनुहुन्छ कि समाजको त्रास,
समाजको के त्रास, समाजको त्रास भए
प्रश्नको जवाफ दिनबाट हारेर भाग्दै हुनुहुन्छ?
होइन, कसरी तपाईँ आजको दिनसम्म त मैले तपाईँहरूको अगाडि शिर ठाडो गरेर पञ्च बलिसम्म दिएर चाहिँ होइन प्रश्न दिँदै थिएँ, तर आमाको आदेश मान्नै पर्छ होइन। उहाँले एक हप्ता पनि भन्नु सक्नु, म गुप्तवास गएपछि ल भयो त एक हप्तापछि फर्की पनि भन्न सक्नुहुन्छ, 2-4 महिना बस गुप्तवासै बस होइन, र साधनामा विलिन हो पनि भन्न सक्नुहुन्छ होइन। उहाँको आदेश हो नि त, म स्वयं बोल्दिनँ होइन, म स्वयं मानव भएर स्वयं मैले आफ्नो मनोतान्त्रिक कुराहरू गरेको भए आजसम्म जति पनि मिडियामा बोलेको थिएँ होइन, त्यो कुराहरू ढुङ्गाले लेखे बराबर प्रमाणित पनि हुने थिएन होला। उहाँहरूको जुन आदेश हुन्छ, मेरो गुरुको जुन आदेश हुन्छ र गुरुले जुन आदेश दिनुहुन्छ त्यही आदेशलाई फलो गर्ने हुन्छ। त्यसैले केही दिनको लागि अब म पूजा आजामा लिप्त हुनु भनेर उहाँले भन्नुभएको छ र यो साधना गर भन्नुभएको छ, त्यो साधना गर्नै पर्छ। किनभने म उहाँको भक्त हुँ। जुन बेलामा म राम्रोसँग बोल्न जान्ने थिइनँ, जुन बेलामा म राम्रोसँग हिँड्न जान्ने थिइनँ, त्यो बेलामा उहाँले मलाई जोडाउनु भएको थियो क्या। अहिले पनि अचम्म लाग्छ, मेरो बचपन बालककालमा मैले गरेका कार्यहरू मेरा दाजुभाइ, छर छिमेकी, आमा बुवा उहाँहरूले सुनाउनुहुन्छ र धेरै जस्तो मेरोमा चाहिँ बिरामीहरू आउने पनि मेरै आफ्नो ठाउँबाट, किनभने उहाँहरूले त मेरा बचपनदेखि आएका शक्ति, मेरा पुस्ता, मेरा हजुरबाउ कस्ता ठुला तान्त्रिक थिए, मेरा बाउ कस्ता तान्त्रिक थिए, त्यसको ऊ कसरी ममा आयो, उहाँहरूले त प्रत्यक्ष देख्नु भएको छ नि त। त्यो कारण धेरै जसो चाहिँ उहाँहरू नै आउनुहुन्छ र खुसी पनि लाग्छ।
अब यो चर्चित व्यक्तिहरूको भविष्यवाणी गर्दै गर्दाखेरि गुरुबाट एउटा प्रश्न सोध्न मन लाग्यो। अहिले बनेका वर्तमानका गृहमन्त्रीको एक्सन देख्दा जुन खालको हुनुपर्ने हो त्यो ऊर्जा दिएको भनिएको छ, तर ठ्याक्कै सुदन गुरुङको भविष्यवाणी गर्दा चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो व्यक्ति हो सुदन गुरुङ?
अब साँच्ची नै भन्दाखेरि होइन, उहाँको भविष्यवाणी गर्नु मलाई उचित पनि लागेन र नगरौँ पनि। उहाँ अलिकति शिक्षा, एक्सपिरियन्स राजनीतिमा धेरै कम थियो र उहाँ जस्तो मानिस अहिलेको अवस्थामा गृहमन्त्री हुनु उच्च थिएन होइन। गृहमन्त्री भनेको अलिकति फरेन पोलिसी, रक्षा सम्बन्धी जानेको र राजनीतिकको विज्ञ हुनुपर्ने थियो,
चेतना भएको
तर त्यो सबै जिरो। हिजो एउटा एनजिओको एउटा संस्थाकोमा चाहिँ पानी र दबाई बाँड्दै हिँडेको मानिस होइन, आज गृह मन्त्रालयको पोस्टमा पुग्नुभयो र उहाँले गरेका केही हरकण्डाहरू चाहिँ मलाई भन्दै पनि आएका थिए होइन। अलिकति भएन, गृहमन्त्री भएर आफ्नै गृहमन्त्रीको ठाउँमा बस्नु पऱ्यो र अलिकति एक्सपिरियन्स कता कता पुगेन कि जस्तो लाग्छ होइन। मलाई नोट थियो त्यो टुक्राहरू पहिलो, त्यस्तो कुराहरू हामीले कलेक्सन गरेनौँ, तर अझै पनि कलेक्सन गर्ने मानिसहरूसँग त छ होइन। अब त्यो के केले बनाएको, के केले बनाएको भनेर भनेको छ उहाँहरूले होइन। त्यस कारण सत्य तथ्य के रहेछ त्यो छानबिन गर्नलाई त्यो गर्नै पर्छ।
ठिकै गर्यो सरकारले।
त्यो ठिकै गरेको।
तर अहिले नयाँ बनेको गृहमन्त्रीले बिहान बिहान मात्रै पक्राउ गरिरहेको छ जति पनि व्यक्तिहरूलाई। यो बिहान पक्राउ गर्दाखेरिको खास कारण चाहिँ के हो?
यस्तो तपाईँको त्यो त गृहमन्त्रीले होइन, गृहमन्त्रीलाई दोष होइन, गृहमन्त्रीले त यस्तो यस्तो एक्सन गर्नुपर्छ भनेर एउटा निर्देशन दिने हो। त्यो त प्रहरीहरूलाई नै आफूलाई सजिलो भएर बिहान पख हुलमुल बढी हुँदैन, कुनै पनि मानिसलाई नियन्त्रणमा लिनु सजिलो हुन्छ र त्यसमा खुन खराबी नहोस् भन्नको लागि त्यो गरेको। त्यसलाई कुनै नौलो र नयाँ सोच्नुपर्ने छैन।
कि बिहानको अर्थात् दिन कस्तो हुँदैछ भन्ने कुरा बिहानले देखाउँछ भनेर कतै बिहान बिहानको एक्सन कडा रूपमा त भइरहेको छैन भन्ने मेरो प्रश्न।
त्यो त हरेक मानिसको भनिन्छ, घरबाट निस्किनुभन्दा अगाडिको जुन मुहारले नै दिनभरिको समय कस्तो हुन्छ बताउँछ भन्छ, यो सत्य पनि हो होइन। तर जुन हिसाबले समातेको थियो त्यो चाहिँ त्यो होइन तपाईँको। जस्तो शनिबारको सट्टा आइतबार पुरेको भए धेरै उच्च हुन्थ्यो, शनिबारले अलिकति सङ्कट अप्नाउँछ, यो सत्य हो।
त्यसो गुरु यो अब हामीलाई भनिदिनुहोस् कि अबको नेपाली राजनीति कता जाँदैछ? जुन विपक्षले भने चाहिँ देश भड्खालोमा जाँदैछ कि सत्ता पक्षले भने चाहिँ हामी परिवर्तन र सुशासन कायम गर्छौँ भनिरहेको छ। तपाईँले हेर्दै गर्दाखेरि देश कुन दिशामा छ, मङ्गल कता छ, ग्रह कता छ, अर्थात् शनिले सताएको छ कि छैन, के देख्नुहुन्छ?
देश सङ्कटको अवस्थामा छ। छिमेकी मुलुकहरूमा जति हाम्रो समन्वय थियो, मित्र राष्ट्रहरूसँग हामीले जसरी कोअपरेट गरेर होइन, उहाँहरूसँग एक किसिमको पञ्चशील नीति र आपसी मित्रता भाव थियो होइन, त्यसलाई अहिलेको सरकार यो जेनजी आन्दोलनपछि त्रासित बनाएका छौँ। छिमेकी देश चीन कति पनि हाम्रो नीतिसँग खुसी हुनुहुन्न, भारत पनि कतै सशङ्कितै भइराख्नु भएको छ। र अहिले चाहिँ विभिन्न विदेशीका अब गोरा छालाहरू भनौँ होइन, नेपालमा आउने आर्मीहरूसँग समन्वय गर्ने र आर्मीका चिफहरूलाई पनि होइन त्यसै नै भ्रममा अलिकति लिएको हो कि कता कता भन्ने कुरा जनताहरूमा जुन त्रास छ होइन, यसलाई चाहिँ नेपाल सरकारले होइन प्रष्ट पार्नुपर्छ। हामी यो यो गर्दैनौँ होइन, यो यो गर्न दिँदैनौँ यो राष्ट्रमा। जसरी राजा महेन्द्रले पृथ्वीनारायण शाहले भनेका थिए, कुनै कुनै पनि हालतमा हाम्रो यो नेपाल भूमिमा विदेशी सैनिकले हस्तक्षेप गर्नु हुँदैन र विदेशी सैनिकको क्याम्प बन्नु हुँदैन होइन। तर अहिले अब त्यसैमा अलिकति दिएको छ, त्यो दियो भने त हाम्रो देश युक्रेन बन्छ होइन, भोलि हाम्रो स्वाभिमान गुम्ने हो कि होइन होइन भन्ने कुरा चाहिँ एकदमै डरलाग्दो छ। र अहिले ठुला ठुला विद्वान भनाउँदाहरूको पनि कतिपय इन्टरभ्यू हेर्छु, जस्तै डाक्टर महावीर पुनले पनि कति सजिलैले भनिदिनु भयो कि समयअनुसार देशको नाम परिवर्तन हुन्छ, नक्सा परिवर्तन हुन्छ, कति देशहरू विलिन हुन्छ। यस्ता कुराले त कतै नेपाल पनि विलिन हुने हो कि
त्यो देख्नुहुन्छ?
सम्भावना धेरै छ। यदि यो देशमा राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री आएन भने नि हुन्छ नै
स्योर हो।
हो,
भोलि देशमा राजा आउने चाहिँ कतिको सम्भावना छ?
धेरै ठुलो। मैले त्यो त बारम्बार भनेको छु कि 91 सालसम्म कुनै पनि हालतमा यो देशमा राज संस्था आउँछ। यदि यो देशमा राज संस्था आएन भने यो देशै रहँदैन, तपाईँ नेपाल भन्ने शब्दै रहँदैन,
यो इतिहासमा बाहेक भूगोलमा भेट्न गाह्रो छ।
गाह्रो छ।
ठिक छ गुरु, तपाईँ जुन एउटा देशको चिन्ता गरिराख्नु भएको छ, देशको नेतृत्वहरूको चिन्ता गर्नुहुन्छ, उहाँहरूको भविष्यवाणी गर्नुहुन्छ, त्यसो गर्दा गर्दै पनि तपाईँमाथि कतिवटा प्रश्न पनि उठिरहेको छ, तर देखेको कुरा जनतालाई भन्दै आइराख्नु भएको छ। हामी एकदमै आभारी छौँ तपाईँलाई।
तपाईँहरूले म माथिको प्रश्न उठाउन एकदमै जायज हो। प्रश्नहरू उठाउँदै गर्नुहोस्, जति तपाईँहरूले प्रश्न उठाउनुहुन्छ नि त्यति नै म खरो बन्दै जान्छु। उठाउनुहोस्, तपाईँहरूलाई मनमा जे जे लाग्छ उठाउनुहोस्, तर स्टोरी गर्नुहोस् क्या, स्टोरी गर्नुहोस् होइन। कसैलाई केही भन्नुभन्दा अगाडि मैले यसरी तपाईँलाई यो गरिराखेको छु नि, तर एउटा औँलाले तपाईँलाई देखाएको छु नि, यो चारवटा औँलाले त म स्वयंलाई देखाएको छु। त्यसैले अरूलाई केही भन्नुभन्दा अगाडि आफूले आफ्नो ऐना हेर्नु र कसैको लागि खाल्टो नखन्नु भन्ने कुरा चाहिँ आजको देशको परिस्थितिले र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले जसरी चाहिँ एउटा त्यो अवस्थामा सेतो ड्रेसमा होइन एउटा के अरे बन्दी जीवन बिताएर हस्पिटलको बेडमा हुनुहुन्छ, त्यसले पनि सिकाइसकेको छ कसैको लागि कुभलो र खाल्टो खन्दा त्यो खाल्टोमा आफै परिने रहेछ भन्ने कुरा त आज तपाईँहरू समक्ष खुल्ल्याम देखिसकेको छ भने त्यसैले कसैको लागि पनि।